गरिदेऊ।
कडा गरिदियो अरे।
गोरे छु।
म यहाँ छु।
ए उयो पानी पर्ने जस्तै हुनु, फेरि यहीँ उयो घाम। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। स्याफ हो है सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ आशा गर्छु।
मेरो टाउको दुख्यो,
हामी चाहिँ यहाँ तल्लो घर नानी हेर्नु जान आँटेको नि त, अनि हस्पिटल जान आँटेको।
गर्मी भयो।
यहाँ हाम्रो माल दिदीले अनि मम्मी र माल दिदी चाहिँ कमेडी कडा गरौँ गर्दैछ। मम्मीले चाहिँ के लगिस् त्यहाँ भन्दै, अनि गोर दिदी पनि आउँदैछ। गोर दिदी चाहिँ उता घरमा रेडी हुनु गइसकेको छ नि। हाम्रो मम्मी बाबा चाहिँ यहाँ रमिता हेर्दै कतिखेर जान्छ न। हेर्नु न, ब्याकग्राउन्डमा चाहिँ दामी भाइब्स आइरहेछ कि, हेर्नु
मेरो पनि त भान्जा आउँदैछ।
दामी छ। हामी चाहिँ यहाँ गफ खतरा हुँदैछ हाम्रो। अब दिदी आएकै छैन, दिदीलाई पर्खिँदैछौँ हामी यहाँ।
के भयो, के भयो मेरो ह्यान्डसम छोरालाई?
हेर्नु न कस्तो दामी देखेको।
छोरा किन मस्केको मेरो ह्यान्ड?
ए हो ल, भएको अनारलाई दिनु परेन।
जति जे गरे नि अनुहार
साथीहरू, हामी चाहिँ अब गएको छौँ
कत्रो अनुहार देखिरहेछ,
त्यस्तै अलिक।
अनुहार कत्रो देखिरहेछ।
अब हामीले चाहिँ यहाँ गाडी पनि पाइसक्यौँ। त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ। अब क्याम्पसम्म पनि बार्गेनिङ चलो, त्यही भएर। गोरे छु
म यहाँ छु।
गोरे
तपाईँहरूलाई यस्तो रोल खेलाउने कोही चाहिएको छ भने यहाँ सम्पर्क गर्नुहोला।
गर्नुहोला। 98
यसले मात्रै मलाई घटेको देखेन कि सबले मलाई घटेको देख्छ होइन, यसले मात्रै देख्दैन क्या मलाई।
आडिस होला क्या, आडिस होला।
ऊ मोटाइरहेछ कि अनि यसो भन्छ, मैले त फलो नै गरेको छुइनँ। हामी पनि क्या छिन छिन्न पो त हामी।
हो साथीहरू, यो चाहिँ नाइटको भ्यू है भानुचोकको।
भानुचोक अहिले सुनसान छ हौ। मलाई चाहिँ यहाँको भेज मोमो खानु मन लागेको छ है साथीहरू।
गाडी उता छ। आजको गेमको लागि हेर्नु, स्पेन र उयसको लागि।
अर्जेन्टिनाको हो।
आज साथीहरू स्पेन र उयो छैन, दुईजना मात्रै हो।
अनि को छ अर्को?
अब फाइनल भइसकेको।
आज हो फाइनल
भन्दै थियो, त्यस्तै भन्दै थियो, स्पेन र उयसको छ, मेसीको भन्दै थियो आज म्याचहरू।
होइन होला? अझै हो र?
साथी फाइनल हो क्या आज।
उही हेर्छु पो म त आज त। त्यसो भए आज हेर्ने हो।
त्यही भएर यहाँ उयो
यहाँ मेसीको फ्यान अगाडि देखिन।
म पनि हो नि त, अहिलेसम्म गेमै हेरेको छैन जसको चाहिँ मलाई चाहिँ जित्छ नै जस्तो लागेको छ।
स्पेन। साथीहरू यस्तो छ नाइटको भ्यू, हेर्नु न।
क्रिसले मलाई के भन्दै थियो भन्नु, 200 दुई दुई मलाई के अरे मेसी हाल्यो भने 200को चटपटे खाइदिन्छु। अनि स्पेन चाहिँ कसले जित्यो भने चाहिँ म के भन्छ मलाई खुवाउनु भन्दै थियो 200को।
ल ल भन्नु भएन साथीहरू, यस्तो फुडहरू कपडा दोकानहरू लाग्छ बेलुका भएपछि त।
भनिन त्यस्तोमा के अहिले गाडीहरू नभएर चाहिँ अहिले एकदम राम्रो भइरहेछ।
गाडी नै छैन। ए
मैले चाहिँ बिहानै भिडियो गरेर लगेँ।
छ त यतिको त हो।
आज पो रहेछ है फाइनल।
साथीहरू बसेन भने हेर्नु हौ, ट्राफिक जाम चाहिँ खतरा छ।
पेट सानो छ तर कस्तो ढल्केको देखेको म पनि त्यसरी हिँडेँ, म त त्यसरी हिँडेँ जस्तो लाग्छ।
पेट सानो छ, मलाई पनि छ होला जस्तो लाग्छ। यसो हेर्दा
नाइटको भ्यू चाहिँ खतरा हुन्छ हौ त्यो भन्नु।
खानै खाने
यतातिर खाऊँ त दोकान छ।
कुन दोकानमा किन्नु होइन, आफ्नो आफ्नो हरेक
आज कसको बर्थडे रहेछ, स्ट्यान्ड नुडल।
यो के अरे भात भट्टी चाहिँ कहिले बन्द होला?
150।
हाम्रो दिदी चाहिँ फेरि मन चोर्दैछ है यहाँ, खतरा मन चोर्दैछ। बाटबाटी नै बनिँदैछ है साथीहरू।
यहाँनिर त राति राति के भन्छ मासु र भात खाने मक्ख टन्न बस्ने आनन्द।
ओ दिदी।
के अरे पोस्ट के अरे क्या त्यो बच्चा
साथीहरू 20
हामी कहाँ के के किन्ने हो?
फलफुलहरू अगाडि त्यो बेच्नु।
यता बाहिरै रोकिदिनु होला हामीलाई।
फलफुलहरू हामी चाहिँ अब यहाँ क्याम्प साइट आइसक्नु आँट्नु पऱ्यो।
एउटा आएको मान्छेलाई के के लगिदिन्छ?
अनि त्यहाँबाट चाहिँ
मैले त उयो
साथीहरू हामी चाहिँ क्याम्प साइट पनि चाहिँ साथीहरू हामी चाहिँ यहाँ क्याम्प साइट पनि आइसक्यौँ। अब फलफुलहरू किन्नुको लागि आउँदैछ।
साथीहरू होइन, म चाहिँ गु हगेको पनि भिडियो बनाउँछु होइन होइन।
अन्त नि देखाउनु मात्रै बाँकी छ होइन।
हामी चाहिँ यहाँ स्याउहरू किन्न आएको यहाँ।
कसरी यो अङ्गुर?
पाएको 200 रुपियाँ रे।
लाइटै बाल्ने बेला भएको साथीहरू, हामी चाहिँ यहाँ स्याउहरू किन्दैछौँ।
कसरी अरे? त्यो खाँदैन होला हौ।
घरको लागि होला नि। हामी चाहिँ यहाँ स्याउहरू किन्दै।
यता लिएन।
मलाई पनि छिटो गरेर राख्नु पर्ने।
मलाई त मच्छीले टोक्यो हौ। खोइ एउटा दिनु न अझै प्लास्टिक।
कसरी भन्नुभयो आन्टी तपाईँले यो? 300 रुपियाँ।
के केजीको 300?
केजीको 300 अरे हौ।
आधी केजी ल।
आधी केजी त कति चाहिँ चढ्ला हौ?
गर्दिनँ।
साथीहरू, हामी चाहिँ यहाँ सबले स्याउ लाँदैछौँ। यहाँ सबले जोगिदिनु, यहाँ जोगिदिनु हुँदैछ।
एउटा धरेर खाइदिनु क्या हो?
हेर्न खानु। साथीहरू, हामी चाहिँ अस्ति किन्नु हुँदैछ दिदीहरूले।
कति
हामी चाहिँ यहाँ मस्त किनिसकेर मैले चाहिँ अब चाहिँ चल्दिनँ आँटेको।
हेर्ने म हेर्दिनँ कहाँ भोलि।
साथीहरू, यहाँ हामी चाहिँ अब छिरिसकेको छौँ है। यता क्याम्प साइडभित्र हामी चाहिँ छिरिसकेको छौँ म। तर फेरि लाई अँध्यारोमा यस्तो उयो देखिन्छ साथीहरू। साथीहरू, हामीलाई चाहिँ थाहा नभएर फेरि ठुलो मान्छेकोमा छिरेर फेरि हामी तल छिर्दैछौँ। बच्चाको तल पो हो त है बच्चाको त।
बच्चाको इमर्जेन्सी तल त्यहाँको मान्छेहरू।
हामी चाहिँ जाँदैछौँ। बिहान चाहिँ कम्ता भिड हुँदैन साथीहरू, हेर्नु न, कम्ता चोरी हुँदैन बाइकहरू। यस्तो हेर्दा चाहिँ दसैँ भाइब्स तिहार आयो भने जस्तो हेर्नु न, झिलिमिली छ।
साथीहरू यस्तो म चाहिँ यसरी हिँड्दैछु होइन, यसरी
ल ल ल ल ल।
यसो भए चाहिँ अब यसो फोटो सोटो खिच्नुहुन्छ।
त्यो दिन कहिले आउँछ यसले? हामीले गर्दा यो पो भाइरल होला जस्तो छ।
हामी पुग अब तलतिर 5 मिनटको दूरी छ साथीहरू, त्यहाँदेखि पुग्यौँ। म भएर देखाएँ इसिका।
सानो यता हेर त, ऊ ठुलो मामुलाई हेर्दै होइसिन्छ। सनम काकाको मामु हेर त, यी ऊ घाउ देखाइदेऊ अरे, देखाइदेऊ त। अर्को घाउ देखाइदिन्छु त।
अर्को घाउ चाहिँ
आमा यस्तो भएको छु, मलाई यस्तो भएको छ भनिदेऊ त।
भनिदेऊ त, के भयो अरे तिमीलाई?
के भयो बेबी?
के भएको अरे?
के भयो बेबी भनिदिन्छु त। आमालाई भनिदिन्छु अरे सनम काकाको।
नभन्ने।
बेबी म छिट्टै निको भएर आउँछु हस् भनिदेऊ त बेबीलाई छिटो। सुरुमा कसो घर जाने?
भोटेको।
प्रशंसा के अरे
यस्तो टाइचिङ खान्छ नि अनुष्काले, के गर्नु र, भात तरकारी पकाउनु ट्रेनिङ दिँदैछु क्या म अहिले।
सोचे। दिनु दिनु
पोच
अब रसगुल्ला नि 2 वर्ष पछि त
दिनु।
पोच
पकाउन थाल्नुहुन्छ।
चिया बनाउन खोज्छ उसले त होइन, भाँडाहरू लग्छ, पुसपास गर्छ त है बुनु, कहिलेकाहीँ त्यहाँ देखिरहेको हुन्छ नि त।
यस्तो औँला देखायो कि क्या तिमीले त?
कहाँ यस्तो गर्दैछु? पोच
मैले त यस्तो गरेँ है।
पोच पारा गरिदेऊ, पारा गरिदेऊ।
यस यस पाडा गरिदियो अरे।
यस्तो बच्चाको वार्डमा चाहिँ यस्तोहरू राखेको, ड्रइङहरू बनाएको रहेछ। सब बच्चाको वार्डतिर चाहिँ ड्रइङहरू राखिदिनु भएको रहेछ काहीँ बच्चालाई राम्रो होस् भनेर।
पानी पनि चढाउन हुन्छ, तर पुरै महिनाभरि चाहिँ न यसपालि त्यो माछा मासु नबार्दा पनि खलिबात छैन अरे यसपालि।
बिमारी भयो भने खतरा, पोच दिनु चाहिँ छोडिँदैन
होइन, मैले त बारेकै छु,
बार्नु केही छैन, बल्ल बल्ल।
होइन?
बारेको छु, तर व्रत नि लिने होला त भोलि।
अरे पोच दिनु छोडिँदैन अरे। साथीहरू, हामी चाहिँ अब
हेलो गाइस, साथीहरू अब हामी चाहिँ फर्केको होइन, अब होइन यस्तै हो।
साथीहरू, अङ्कल आन्टीहरू, अङ्कलहरू,
हामी चाहिँ अब फर्किदिएको है। उयो भेट्यो पनि नानी
टाउको दुखेर
सिलुलु भइसकेको रहेछ।
बिरामी छु, मेरो प्रेसर लो भइरहेछ।
रिल्याक्स नै छु म होइन। पहिला पहिला चाहिँ म हस्पिटल आउँदाखेरि यस्तो गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ म बानी बसेको छु, मलाई केही हुँदैन, केही इमर्जेन्सीमा पनि त्यस्तो केही गनाइन। तर एकजना बिमारी देखेर चाहिँ अलिकति गाह्रो भयो।
मैले धन्ना देखिनँ रहेछु, नभए सपना
मलाई पनि देखिनँ साथी। अब त उयो गरेको के के गर्दै छ्यालु भयो है।
मामा
उता जा।
म त खान्न पनि त्यो बाल छैन साथीहरू, मलाई चाहिँ वास्ता लाग्दैन। अनि त्यही हो, नानी सानी भेट्यौँ, एकछिन गफ गऱ्यौँ।
फेरि मैले त्यो देखिने बित्तिकै इग्नोर गरिहालेँ कि, तर पनि माइन्डमा चाहिँ त्यस्तो भयो क्या, बस्यो क्या।
साथीहरू अनि त्यसपछि अब यस्तै हो होइन, यस्तै हो।
त्यस्तैहरू हामी सुलुलु हुँदै जाँदैछौँ। साथीहरू, हामी चाहिँ यहाँ खाजा खानुको लागि रोकेको। हेर्नु न बजार उता सब्जी दोकानहरू। यहाँ हामी चाहिँ यहाँ खानुको लागि यस्तो छ नाइट भ्यू, हेर्नु न। हाम्रो दिदी चाहिँ फेरि,
यो बर्गरमा के के हालेको हुन्छ भन त?
हाम्रो दिदी चाहिँ व्रत बसेर केही नखाने अरे। हाम्रो दिदी चाहिँ मेसीको लुगा देखाउनु हुँदैछ, मेसीको भन्दैछ। आज मेसीको म्याच हो नि त साथीहरू, त्यही भएर भन्दैछ। बार्गे व्रत हाम्रो दिदीलाई खतरा लागेको छ, प्याज लसुन भन्दै भन्नुहुँदैछ, भेज चाउमिन खान त भन्नुभयो कि।
भयो मैले चाहिँ खानै पाइनँ।
व्रतले चाहिँ सहेको छ, उता चाहिँ दिदीले चाहिँ खान थालिसक्नु।
मैले थुक निल्दै
आयो यस्तै छ साथीहरू। यहाँ लास्ट टाइम चाहिँ साथीहरू हाम्रो दिदी आइसक्रिम खानु जानुहुँदैछ। साथीहरू, अन्डररोल मेरो चाहिँ दिदी चाहिँ आइसक्रिम फेरि। साथीहरू, यो अन्डररोल। साथीहरू, हामी चाहिँ खायौँ है, हिँडेको घन्टाघर पछाडि छोडिँदै हिँडेको 9 बजिसक्यो अब। दिदीहरू चाहिँ त्यहाँ आइसक्रिम किन्दैछ है। हेर्नु यहाँ कस्तो एक्स्ट्रा गाडी क्या। अनि यहाँ पोचा हान्दै बस्दै दिदीहरूले उहाँ किन्दैछ। के को यो चाहिँ? के को यो? ल ल, यता हेरेर देखाइदिनु त। बिरामी हेर्न आएको हामी चाहिँ यहाँ मस्त खानु। मेरो फेरि क्यामेरा हेर्नु, पछाडिको मान्छे जस्तो ब्लर देखाइदिइरहेछ। छोरीको अघि नै याद आइसक्यो। नभए अरू बेला प्रशंसाले मम्मी आइसक्रिम आइसक्रिम घन्टीको आवाज सुन्नुहुन्न साथीहरू, आइसक्रिमको उयो।
म किनिदिँदिनँ थिएँ, आमाले किनिदिनु।
एकदम आइसक्रिम आइसक्रिम भन्छ क्या। हेर्नु न हौ साथीहरू, छिटो छिटो हिँडेको अरे। झाडा पखाला लाग्यो होइन दिदी?
3 वर्ष बसेर आउँछु अनि तिमीहरूलाई म पिज्जा
कतिवटा?
पनि खुवाउनु लान्छु अनि त्यसपछि के अरे पिज्जा बनाएर पनि घरमै खुवाउँछु।
अनि पिज्जा खुवाउनेसम्म हामी अर्को उयो कहाँ पुगिसक्छौँ होला। बिहान नै होइन साथीहरू, हाम्रो दिदी बिहा कि बिहा भन्दैछ तर होइन। अब के के हुन्छ हुन्छ नि। तर यसरी बेलुका बेलुका हिँड्दा पनि चिल भाइब्स हुँदो रहेछ साथीहरू, मजा आउने रहेछ। हस्पिटलदेखि आएपछि मैले भिडियो कन्टिन्यू नै गर्नु पाएको थिइनँ नि त। अनि अहिले बिहान आएर कन्टिन्यू गर्दैछु। अनि हामी चाहिँ अहिले मुन्टा केलाउँदैछौँ खानुको लागि। अहिले सब्जीको लागि भर्खर किनेको क्या त्यहाँ। अनि मुन्टा फर्सीको र होइन इस्कुसको मुन्टा केलाउँदैछौँ क्या हामी। यहाँ मम्मीले चाहिँ फर्सीको मुन्टा केलाइसक्नुभयो। कति महँगो भइसक्यो। पहिले हाम्रै घरमा अखल पखल थियो नि त, अहिले छैन नि त, त्यही भएर यसरी किनेर खानुपर्छ। अनि त्यही हो साथीहरू, म चाहिँ यहाँ इस्कुसको मुन्टा केलाउँदैछु। हाम्रो मम्मी चाहिँ पुरा उयो मुन्टा केलाइसक्नुभयो फर्सीको यति साथीहरू। अनि यहाँ इस्कुसको मुन्टा आधी सरी त फ्याँक्नै पर्छ यसरी। यहाँ सही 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 हानिदिँदैछ। हामी टलक टिलिक लागिरहेछ साथीहरू, तर ठिकै हो, लुगा सुक्यो भने त राम्रै हो। लुगा सुकेन भने पो बर्बाद हुन्छ क्या साथीहरू। अस्तितिर पानी परेर अब धुम्म भएर है साथीहरू, खतरा भएको थियो, लुगा नसुकेर गनाएर ठस ठसी भएको थियो। सम्झना भनिरहेको थियो क्या, पानी ठुलो पर्छ कहीँ नजानु तपाईँहरू भन्दै भन्नुहुँदै थियो क्या त्यतिखेर। अनि होला नि त भन्ने लास्ट टाइममा घाम चाहिँ लागिरहेको थियो, लुगा सुक्नेलाई चाहिँ ठिकै। बाहिर हिँड्नु पऱ्यो भने चाहिँ साथीहरू मरेको स्यालभन्दा पल्लो छेउ हिँड्छ, घामले कस्तो साह्रो उयो हुन्छ होइन। त्यही माथि म काली, ए हाम्रो यहाँ छिमेकी गुरुङ बाजेले मलाई काली भनेर बोलाउनुहुन्थ्यो, त्यही भएर अहिले म पनि काली भइसकेको छु। त्यो बोलाउँदैन त्यसो होइन, पहिलेबाट सानोबाट त्यसरी बोलाउनुहुन्थ्यो क्या। तर अहिले काली म अलरेडी, त्यही पनि काली ठिकै नाम चाहिँ सुहाएरै राखिदिनु भएको राख्नुभएको रहेछ क्या सोचेर। म कति काली छु नि त। साथीहरू, हामी चाहिँ चप्पले बनाएर खान आँटेको नि त, मतलब रेडी भइसकेको छ, मोल्नु मात्रै बाँकी। अब दिउँसो भोक लाग्छ नि, के गर्नु के गर्नु हुन्छ नि, त्यही भएर चप्पले ल बना आमाले भन्छ, त्यही भएर म चाहिँ अनि मोल्दैछु। चनाहरू हामी भिजाइराख्छौँ नि त।
चना भिजाइ?
अँ, भिजाएको छुइनँ। अनि चनाहरू पनि भिजाइराख्छौँ, अनि ल्याइरहेको हुन्छौँ नि त। अनि बन्दकोपीहरू के के अनि सब घरमै हुन्छ। सिर्फ हाम्रोमा नहुने भनेको उयो चिप्स मात्रै हो नि त, अरू चाउचाउहरू पनि घरमै हुन्छ, बिस्कुटहरू। अनि त्यही भएर अनि सबै त्यो भइरहेको हुन्छ, त्यही भएर बनाएर खाइदिउँ न त भन्नुहुन्छ क्या। त्यही भएर हामी चाहिँ प्रायः तर सधैँ चाहिँ खाँदिनौँ, कहिलेकाहीँ मात्रै खान्छौँ नि त साथीहरू। अब सधैँ पनि मलाई त के के भयो, जन्डिस पनि लागेको हो नि त सानोमा खतरा, अनि थाहा पनि थिएन। अनि पछि मम्मीहरूले थाहा पाउनु भएको नि त, जन्डिस खतरा लागेको, बारेको पनि खतरा साथीहरू। खोले भातहरू पुरा यस्तो त्यो पहेँलो पहेँलो पत्तामा हुँदैन साथीहरू, जन्डिसहरू उयो हुँदाखेरि उयो पहेँलो पत्ताले नुहाउनुपर्छ भन्थ्यो नि त, लहरा टाइपको। अनि त्यसले पनि थुप्रो न यो जन्डिस धेरै हाम्रो त अब त्यसो पनि गरेँ साथीहरू, दबाई खाइनँ कि धामे तर निको चाहिँ भयो। अनि मम्मीले त्यही कारणले बल्झिन्छ भनेर त्यति खानु दिँदैन क्या। यहाँ अब साथीहरू चाख्छु ल कस्तो भयो। बबाई भएछ साथीहरू। म चाहिँ आँप खाएर होला साथीहरू, मुखै उयो भएछ। खानु। चपटे चाहिँ यस्तो बनाएको छ है साथीहरू, हेर्नु न कस्तो दामी छ। खानु न।
खानु पर्ने।
खानु पर्ने। हाम्रोतिर चाहिँ फेरि यस्तो डुम्बिएको छ मौसम चाहिँ, हेर्नु लुगाहरू नसुकेर बल्ल बल्ल अहिले घाम आएर सुकाएको, अस्तिको भेष पनि सुकेको छैन, उता श्रमदानमा गएको भेषहरू पनि सुकेको छैन।
बस्नु न।
बसेर खानु न अनि बाबा, बस्ने ठाउँै नभएको जस्तो मान्नु न। उयो मुढामा बस्नु न, यतापट्टि मुढा राखेर चाहिँ क्या तपाईँ, यो मुढा राखेर।
छैन।
चाहिँ मटर मात्रै छानेर खानुहुँदैछ, ममको चटनी हुँदैन नि त अलिक मटर। मटर म पनि मटर छानेर खान्छु, हाम्रो मम्मी चाहिँ खानु हुँदैन। यो चाहिँ बाबा लगाएको लगाएको यति लगाएको मिठो हुँदैन क्या मम्मीले होइन, धनियाँको मसला लगाइदिन्छ साथी, बेसी मसला लगाएको पनि मिठो हुँदैन जस्तो लाग्छ हो, मलाई चाहिँ मिठो लाग्दैन त्यति।
मसला लाइन धनियाँ पिसेको।
कप सुरु हुन्छ यसरी।
कहाँ हो के अरे उसले मेडिकल खोलेको फेरि छाडिदिएछ।
ला किन चलेन होला नि।
चलेन पनि अहिले आफै राख्ने अरे, आफै राख्ने अरे त्यो घरवालाले।
मटरमा चाहिँ यसरी छान्दै खानुहुन्छ क्या।
उसो अब अलिक दिनमा सोध्छु भन्दै थियो।
कहाँ गएछ?
यसरी मैले चाहिँ यहाँ चौच यो हातले मल्दै गफ पनि डह्रो हुन्छ फेरि हाम्रो। के हो? ए यही होला अघि, यो चाहिँ नभिजेको रहेछ।
गाह्रो पर्छ त मलाई।
हाम्रो चाहिँ फेरि सबैजना मिल्नुहुन्छ, दादा मिल्नु हुँदैन,
सराम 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 सत्तरी पार्टी।
दाजु मिल्नु हुँदैन हाम्रो यस्तो कुरामा। नभए हामी तिनजना त यस्तो कुरामा त फेरि दामी मिलिहाल्छौँ नि। दाजु त्यस्तो नखाऊँ भन्छ क्या घरमा, फेरि बाहिर चाहिँ खानुहुन्छ। बाहिर चाहिँ कुनै चनाहरू जस्तो हुन्छ क्या, भिज्दैन, जति गरेर भिज्दैन त्यस्तो खालको चना पकाएछ दुईचोटि।
त्यो इन्डियातिर यिनीहरूको पटनातिर पुरा चाना पक पक फुटो भुटेर पोङ्गे जस्तो बनाएको हुन्छ नि, अब त्यो खालि बेचेको हुन्छ
मिठो मिठो बान्चोकमा होइन यतापट्टि।
यो इन्डियातिर।
त्यो चाहिँ पानीपुरीमा प्रयोग गर्छु पछि।
चार्ज त
आम्मामा छ्या, मेरो साथीहरू चटपटे पनि खाइसक्यौँ, धन्दा पनि गरेर पनि राखिसकेँ साथीहरू। फेरि धन्दा अब कति हेर्नु भने यति धन्दा थियो गरेर पनि राखिसक्यौँ।
चार्ज पुरा भएछ?
फुल भइरहेछ तर चार्ज के गरेर तेरो सकिहाल्छ।
आमामा
खै अब
अनि पुरानो फोन भएर होला नि तपाईँको। अनि यो भए नि त अनि पुरानो अहिलेको कति 8, 9, 10 वर्षभन्दा बेसी भइसक्यो क्या साथीहरू यो स्यामसङ फोन लिएको। बरु पहिले नै विराटनगरमा काम गर्दाखेरि 16,000 कि कतिमा लिएको अरे क्या यो। अनि त्यत्रो पुरानो भइसक्यो, अनि जे भए पनि उयो भइहाल्छ नि। अनि हाम्रोतिर चाहिँ त्यस्तै हो क्या साथीहरू, मौसम अहिले फेरि त्यस्तै छ। अघिसम्म अस्ति घाम लागिरहेको थियो, आज फेरि पानी छ। त्यस्तै छ आजकलको मौसम, के भन्नु अरू त। कहाँ सुतेको छ अरे बाबा?
बिच्चा कोठामा सुतिरहेको थियो
यो न्याउको बच्चा हेर्नु न हौ साथीहरू, यहाँ कत्रो ठुलो भइसकेको छ क्या, यहाँ हेर्नु न, हेर्नु न।
यो।
को को सुतेको थियो अरे?
म त्यो यो सम्झिना कोठामा सुतेको, यो चाहिँ पल्लो ढाडे ढाडे चाहिँ ल लु लु।
छोडिदिएला, तेरो भन्दा पनि राम्रै छ। साथीहरू, म चाहिँ यहाँ बाटोमा बसिरहेको थिएँ कि भाइहरू पुरा मेसी उयो भन्दैछ, निर्माण भन्दैछ, म प्रोटोकल भनेको कि छ्या भन्दै रहेछ। हेर्नु न यी नेमारको लुगालाई, तर फेरि अघिसम्म त्यस्तो ढुमेको। ओइ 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 मा हेर्नु न साथीहरू, यो यहाँ आइज न, यहाँ आइज, यहाँ आइज न, यहाँ आइज। कलर नगरेको के हो त नि?
यो धेरै घाममा डुलेर।
कलर हो क्या उयो सामेल, उयो हो, गोल्डन टाइप हो कि कुन कलर गरेको छ क्या यसले, हेर्नु न।
कलर हो?
ममामा यत्रो छैन तेरो। पुरा ऐना चाहिँ बल खेल्दैछ दिनचर्या यसरी नै हाम्रो अहिले। अनि तिमीहरूको एक्जाम छैन? अनि एक्जाम भयो भने बालै हुँदैन क्या यिनीहरूलाई खेल्नु पाए। अनि त्यो भ्लग बनाएको भन्दै मुसे मुसे हाँस्दैछ। कसैको साथीहरू, अब यहीँ उयो पानी पर्ने जस्तै हुनु, फेरि यहीँ उयो घाम छुट्टियो फेरि।
त्यो ढोकाको उसमा
हाम्रो आमा पनि थपिसक्नु भएको छ बाहिर शीतल हावा खानुको लागि। उतापट्टि चाहिँ हाम्रो यता साइड घरपट्टि चाहिँ घाम लाग्छ, बिहान चाहिँ शीतल हुन्छ कि साथीहरू, अनि दिउँसो दिउँसो चाहिँ हुँदैन क्या, अनि यो साइड हुन्छ, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो बाबा पनि बिस्कुट लिएर आउनुहुँदैछ, बाबालाई त बिहान खाजा चाहिन्छ नि त, लिएर आउनुहुँदैछ। ब्रेड होइन रहेछ। मुसुक मुसुक हाँस्दै पो आउँछ त। साथीहरू, म चाहिँ भ्लग यहीँ इन्ड गर्छु है। पानी परिरहेछ नि त, अनि पानी परेकोले आवाज कस्तो आइरहेको होला। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो भन्नु होला है, लाइक सेयर कमेन्ट गर्नु होला। हाम्रो मान्छे फेरि टल्ल परेर हेरेको हेरेछ एक र। मम्मी बाई बाई गर्नु यहाँ, बाई बाई। पानी परिरहेछ त्यसै हाम्रो बाबु चाहिँ उता काम गर्दैछ यहाँ। बाई बाई साथीहरू।